नमस्कार दर्शकवृन्द, तपाई सम्पूर्णलाई हाम्रो युट्युब च्यानलमा हार्दिक स्वागत छ। नेपाली क्रिकेट जगतका सम्पूर्ण अपडेटहरूको साथमा हामी उपस्थित हुने गर्दछौँ। दर्शकवृन्द, आजको भिडियोमा चर्चा रहनेछ कप्तानीमा रोहित भन्दा के सन्दीप लामिछाने अब्बल देखिएका छन्। नेपाल क्रिकेट संघ क्यानले सञ्चालन गरेको कोर क्याम्प जुन नयाँ हेड कोच स्टुअर्ट लको प्रत्यक्ष निगरानीमा भइरहेको छ, सन्दीप लामिछानेको टिमले शानदार जित निकाल्न पनि सफल भएको छ र सन्दीप लामिछानेले लामो समयपछि कमब्याक गरेका छन् र उत्कृष्ट प्रदर्शन गरेका छन्, सँगै कप्तानीमा पनि अब्बल देखिएका छन्। यसको बारेमा पनि भिडियोमा चर्चा रहनेछ। त्यसैगरी कोचको सामु भीमले चाहिँ शतक प्रहार गरेका छन्, आफ्नो गर्जन देखाएका छन् त्यहाँ। यो बारेमा पनि हामी भिडियोमा चर्चा गर्नेछौँ। नयाँ कोचले के भनेका छन् र नयाँ कोचको नजरमा पहिलो दिनमा नै कुन कुन खेलाडीहरू नजरमा परेका छन् त, यो विषयमा पनि भिडियोमा हामी चर्चा गर्नेछौँ। भिडियोलाई अन्त्यसम्म हेरिदिनु होला। नेपाली क्रिकेट सम्बन्धी अपडेटको लागि च्यानललाई सब्सक्राइब गर्नुहोला र एक लाइक गर्न पनि नबिर्सिनुहोला दर्शकवृन्द। र तपाईलाई पहिलो दिनको खेलहरूमा चाहिँ कुन कुन खेलाडीहरूको प्रदर्शन राम्रो लाग्यो र कुन कुन खेलाडीहरू कोचको नजरमा पर्न सफल भए त, यो बारेमा पनि तलको कमेन्ट बक्समा लेखिदिनु होला। आउनुहोस् आजको भिडियो सामग्रीतर्फ लागिहालौँ। दर्शकवृन्द, सन्दीप लामिछानेको नेपाल रेडसँग रोहित कुमार पौडेलको नेपाल ब्लूको चाहिँ लज्जास्पद हार भएको छ। यानि कि कहीँ न कहीँ सन्दीप लामिछाने रोहित कुमार पौडेल भन्दा अब्बल देखिएका छन् र शानदार प्रदर्शन गरेका छन् सन्दीप लामिछानेको टिमका खेलाडीहरूले र अन्तत जित पनि हासिल गर्न सफल भएको छ। भीम सार्कीको शानदार शतकसँगै नेपाल रेडले नेपाल ब्लूमाथि फराकिलो जित निकाल्न पनि सफल भएको थियो। शनिबार सम्पन्न खेलमा सन्दीप लामिछानेको कप्तानीमा रहेको रेडले रोहित कुमार पौडेलको कप्तानीमा रहेको ब्लूलाई 179 रनले पराजित गर्न सफल भएको थियो। नेपाल रेडले दिएको 348 रनको विशाल लक्ष्य पछ्याएको ब्लूले 31.1 ओभरमा सबै विकेट गुमाउँदै 148 रन मात्रै बनाउन सकेको थियो। नेपाल ब्लूका कुशल मल्लले सर्वाधिक 26 रन बनाए। 32 बल खेलेका उनले 1 चौका र 2 छक्का प्रहार गरेका थिए। सन्दीप जोराले 22 बलमा 4 चौका सहित 25 रन बनाए भने प्रज्वल थापाले 24, गुलशन कुमार झाले 14 र रोहित कुमार पौडेलले 11 रन बनाएर आउट हुँदा अन्यले भने दोहोरो अङ्कमा समेत रन बटुल्न सकेका थिएनन्। रेडका साहब आलम र प्रतीश जीसीले सर्वाधिक 3-3 विकेट लिएका थिए। सन्दीप लामिछानेले 2 र नन्दन यादवले 1 विकेट लिन सफल भएका थिए। त्यसअघि माथिल्लो मुलपानी क्रिकेट मैदानमा टस हारेर पहिला ब्याटिङ थालेको रेडले निर्धारित 50 ओभरमा 5 विकेट गुमाउँदै 347 रन पनि बनाएको थियो। रेडका लागि भीम सार्कीले 126 रन बनाएका थिए। 104 बल खेलेका उनले 13 चौका र 2 छक्का प्रहार गरेका थिए भने शुभकंसकारले 63 बलमा 9 चौका र 3 छक्का सहित 73 रन बनाएका थिए भने यता आरिफ शेखले 60 बलमा 5 चौका र 2 छक्का सहित 53 रनको योगदान गरेका थिए। तीर्थराज दासले 21, अर्जुन साउदले 12 रनमा आउट हुँदा बसिर अहमदले अन्त्यमा 37 रन बनाएका थिए भने लोकेश बम 6 रनमा अभिजित रहेका थिए। रेडका करण केसीले सर्वाधिक 2 विकेट लिए। 9 ओभर बलिङ गरेका उनले 64 रन खर्चिन पुगेका थिए। हेमन्त धामी, रोहित र सूर्य तामाङको नाममा भने समान 1-1 विकेट रहेको थियो। दर्शकवृन्द, सन्दीप लामिछानेको कप्तानीमा खेलेका खेलाडीहरूले शानदार प्रदर्शन गर्न सफल भएका थिए। नेपाल रेडको तर्फबाट सबै खेलाडीहरूले उत्कृष्ट प्रदर्शन गरे। भीम सार्कीले सबैभन्दा ब्रिलियन्ट पर्फर्मेन्स उनले गरेका थिए। उनले 104 बलमा 126 रन बनाएर सनसनीपूर्ण पारी खेलेका थिए र त 347 रन लगाउन सफल भएको थियो बोर्डमा नेपाल रेडले। र रोहित कुमार पौडेलको कप्तानी रहेको नेपाल ब्लू भने पराजित हुन पुगेको छ र लज्जास्पद हार बेहोरेको छ भन्दा फरक नपर्ला। धेरैजना समर्थकहरूले कप्तानीको विषयमा पनि सवाल उठाइरहेको पाइन्छ। धेरैजनाले सन्दीप लामिछानेको कप्तानी राम्रो थियो, पहिला पनि केही समय उनले कप्तानी गरेका थिए। कहीँ न कहीँ T20 नभए पनि ओडीआईको अथवा ओडीआई नभए पनि T20 टिमको कप्तान सन्दीप लामिछानेलाई गराउनुपर्छ। उनको केसहरू भयो, विभिन्न घटनाहरू उनीमा घट्यो र त्यो कारणले गर्दा उनलाई कप्तानीबाट हटाइयो, वञ्चित गराइयो। त्यो कारणले गर्दा उनी अहिले लगातार टिममा त छन् तर कप्तानीमा छैनन् र उनी अब चाहिँ कप्तान फेरि बनाउनुपर्छ उनलाई भनेर चाहिँ माग राखिरहेका छन्। र कतिपयजनाले सोमपाल कामीलाई पनि कप्तान बनाउनुपर्छ भनेर भनिरहेका छन् भने अहिले पछिल्लो समयमा धेरैजनाले भनी पनि रहेका छन् कि रोहित कुमार पौडेल नै विकल्प उत्तम छ, उनले नै कप्तानी गर्नुपर्छ भन्ने कुरा पनि रहिरहेको छ भने लगातार राम्रो पर्फर्मेन्स भइरहेको छैन, लगातार फाइनल हारिरहेको छ, लगातार जित्न लागिरहेको म्याच पनि हारिरहेको छ नेपाल क्रिकेट टिमले रोहित कुमार पौडेलको कप्तानीमा। त्यो कारणले गर्दाखेरि पनि यति बेला नेपाली समर्थकहरूले सवाल उठाउनु जायज पनि छ जस्तो मलाई लाग्छ। अब नेपालको मुख्य प्रशिक्षक, नेपाल क्रिकेट टिमको म्यानेजमेन्ट, नेपाल क्रिकेट संघ क्यानले के भूमिका खेल्छ त्यो भने हेर्न बाँकी रहेको छ। अब यहाँ चाहिँ चारवटा कप्तानहरूलाई चाहिँ अगाडि सारेको छ। रोहित कुमार पौडेल, आसिफ शेख, सन्दीप लामिछाने र दिपेन्द्र सिंह एरी चारजना खेलाडीहरू कप्तानको रूपमा अगाडि आएका छन्। अब यहाँबाट चाहिँ कुन खेलाडीले कप्तानी भूमिका राम्रो निर्वाह गर्छन् र कुन खेलाडीले कसरी प्रस्तुत गर्छन् आफूले आफूलाई र आफूले आफूलाई कतिको प्रुभ गर्छन् त्यो पनि हेर्नेछ नेपाल क्रिकेट संघ क्यानले। त्यही भएर नै चारजना खेलाडीलाई कप्तानीको जिम्मेवारी दिएर Nepal red, Nepal blue, Nepal yellow र नेपाल ग्रीन गरेर चार टिमलाई यहाँ अगाडि सारेको छ। चार टिम मध्ये चाहिँ केही खेलाडीहरूले कोचको नजरमा पनि परेका छन्। सन्दीप लामिछाने भए, शुभ कंसकारले लगातार प्रभाव पारिरहेका छन्। उनले नेपाल प्रिमियर लिगदेखि नै प्रभाव पारिरहेका छन्। उनी ओडीआई टिममा आउनुपर्छ जस्तो मलाई लाग्छ, किन भन्दा उनको त्यो पर्फर्मेन्स लगातार आइरहेको पनि छ। दर्शक महानुभावहरू, शुभ कंसकार भए र आरिफ शेखको राम्रो प्रदर्शन रहेको छ। भीम सार्कीले मिडिल अर्डरका ब्याट्सम्यानहरूले चाहिँ राम्रो प्रदर्शन गरेका छन्। शुभ कंसकार, भीम सार्की मिडिल अर्डरको ब्याट्सम्यान हामीलाई चाहिएको थियो र उनीहरूको प्रदर्शन आएको छ भन्दा फरक नपर्ला। त्यो कारणले गर्दा नयाँ खेलाडीमा चाहिँ शुभ कंसकारले नै सबैको मन जितेका छन् र अलराउन्डर खेलाडीमा चाहिँ बसिर अहमदले मन जित्न सफल भएका छन् दर्शक महानुभावहरू। र त्यस्तै अर्को खेलमा चाहिँ दिपेन्द्र सिंह एरीको टिमले चाहिँ जित निकाल्न सफल भयो, तर दिपेन्द्र सिंह एरी चाहिँ पहिलो खेलमा फ्लप भएका छन् दर्शक महानुभावहरू। दिपेन्द्र सिंह एरीको कप्तानीमा रहेको नेपाल येल्लोले कोर क्याम्पमा नेपाल ग्रीनमाथि शानदार जित निकाल्न सफल भएको थियो। शनिबार सम्पन्न खेलमा आसिफ शेखको कप्तानीमा रहेको ग्रीनलाई 17 रनले पराजित गरेको थियो। येल्लोले दिएको 197 रनको लक्ष्य पछ्याएको ग्रीनले 43.2 ओभरमा सबै विकेट गुमाउँदै 179 रन मात्रै बनाउन सकेको थियो। नेपाल ग्रीनको कप्तानी भने आसिफ शेखले गरेका थिए। ग्रीनका दिलीप नाथले सर्वाधिक 39 रन बनाए भने 66 बल खेलेका उनले 2 चौका र 1 छक्का प्रहार गरेका थिए। अर्जुन कुमारले 44 बलमा 5 चौका सहित 30 रनको योगदान दिएका थिए भने आकाश त्रिपाठी 27, विवेक कुमार यादव 20 र सोमपाल कामी 20 रनमा आउट हुँदा शेर मल्ल 16 रनमा अभिजित रहेका थिए। येल्लोका कमल सिंह एरीले सर्वाधिक 3 विकेट लिएका थिए। 6.2 ओभर बलिङ गरेका उनले 23 रन खर्चिएका थिए। दर्शकवृन्द, रूपेश कुमार सिंह, ललित नारायण राजवंशी र दिपेन्द्रको नाममा भने समान 2-2 विकेट रहेको थियो। 1 विकेट कुशल भुर्तेलको नाममा पनि रहेको थियो। त्यसअघि तल्लो मुलपानी क्रिकेट मैदानमा टस हारेर पहिला ब्याटिङ थालेको येल्लोले 46 ओभरमा सबै विकेट गुमाउँदै 196 रन बनाएको थियो। येल्लोको रूपेशले सर्वाधिक 57 रन बनाएका थिए भने 61 बल खेलेका उनले 3 चौका र 4 छक्का प्रहार गरेका थिए। ओपनर कुशल भुर्तेलले 64 बलमा 6 चौका सहित 44 रनको योगदान दिएका थिए भने सुजन थपलिया 23, सन्तोष कार्की 22 र मयंक यादवले 15 रन बनाएर आउट भएका थिए। ग्रीनका सन्तोष कुमार यादव र सागर ढकालले सर्वाधिक 3-3 विकेट लिन सफल भएका थिए भने सोमपाल कामी र राशिद खानको नाममा समान 2-2 विकेट रहेको थियो। अब यो ग्रीन र येल्लोको खेलमा पनि केही खेलाडीहरूले मन जित्न सफल भएका छन्। कुशल भुर्तेलको पनि ठिकठाकै प्रदर्शन रहेको छ। 64 बल खेलेका थिए र 44 रन उनले बनाउन सफल भएका थिए भने त्यस्तै अर्का एक खेलाडी छन्, अलराउन्डर खेलाडी, पछिल्लो समयमा लगातार इम्प्रेस गरिरहेका छन् रूपेश सिंहमा। रूपेश सिंहले चाहिँ 57 रन बनाएका थिए। दर्शकवृन्द, 61 बल खेलेका उनले 57 रन बनाएका थिए। उनले युवा खेलाडी तर निकै नै शानदार प्रदर्शन गर्दै आइरहेका छन्। त्यो पनि अलराउन्डर प्रदर्शन उनले गरेका छन्। दर्शक महानुभाव, रूपेश सिंहले ब्याटिङतर्फ 57 रन बनाए भने बलिङतर्फ पनि 2 विकेट लिन सफल भएका थिए। त्यो कारणले गर्दा यी खेलाडी राम्रो लयमा छन्, यिनलाई पनि अवसर दिनुपर्छ जस्तो मलाई लाग्छ। ललित नारायण राजवंशी फर्ममा छन्। दिपेन्द्र सिंह एरीले भने ओडीआईको लागि संघर्ष गरिरहेका छन्। अब केही खेलहरू अझै हेर्न बाँकी रहेको छ, यसबाट थाहा हुने नै छ। एक शानदार खेलाडी दिपेन्द्र सिंह एरी बिना त नेपाली टिम सम्भव नै छैन जस्तो हामी सबैलाई फिल हुन्छ, तर प्रदर्शनको आधार हेर्नुपर्नेछ। कोचले पनि यही नै भनेका छन्, नेपाली टिममा चाहिँ प्रदर्शन गर्ने खेलाडीहरूले आउनुपर्छ र मेन लक्ष्य के रहेको छ भन्ने कुरा पनि उनले खुलाएका छन्। यो त भयो नेपालको कोर क्याम्पमा खेलाडीहरूले गरेको प्रदर्शन र कोचको नजरमा परेका खेलाडीहरूको बारेमा चर्चा। र नेपाली टोलीको जिम्मेवारी सम्हालेपछि प्रशिक्षक स्टुअर्ट लले भन्छन् विश्वकप छनौट हुने पहिलो लक्ष्य रहेको छ उनले भनेका छन्। नेपाली राष्ट्रिय क्रिकेट टोलीका प्रशिक्षक स्टुअर्ट लले नियुक्तको एक महिनापछि नेपाली टोलीको जिम्मेवारी सम्हाल्न आइपुगेका छन्। शुक्रबार राति नेपाल आइपुगेका उनले शनिबारदेखि मूलपानीमा सुरु भएको नेपाली राष्ट्रिय क्रिकेट टोलीको कोर क्याम्पमा नेतृत्व पनि गरिरहेका छन्। त्यहाँ गएर प्रत्यक्ष निगरानी पनि राखिरहेका छन्। खेलाडीहरूलाई मोटिभेसन पनि उनले गरिसकेका छन्। नेपाली टोलीको जिम्मेवारी सम्हालेपछि उनले नेपालको क्रिकेट संस्कृति र यसमा मानिसहरूको लगावलाई आफूले धेरै इन्जोय गर्ने बताएका छन्। साथै नेपाली राष्ट्रिय टोलीको संरचना बनाउनको लागि काम गर्ने पनि उनको भनाइरहेको छ। यो पारस खड्काले पनि खुलाइसकेका छन्। उनले नेपाली टोलीलाई अगाडि बढाउन, नेपाली क्रिकेटको संरचनामा ध्यान दिनको लागि पनि आफूले सहयोग गर्ने उनले बताएका छन्। टोलीलाई राम्रो बनाउन 100% दिने पनि उनले प्रतिबद्धता व्यक्त गरेका छन्। यसअघि टेस्ट टोलीको कप्तान रहेका उनले गत वर्ष अमेरिकाको प्रशिक्षक रहँदा नेपालबारे रुचि बढाएको बताएका छन्। त्यसपछि आफूले नेपालको प्रशिक्षकको लागि आवेदन दिएको पनि उनको भनाइरहेको थियो भने पहिलोपटक नेपाल आएको र आफूमाथि ठूलो चुनौती रहेको पनि उनको विश्लेषण सुन्न सकिन्छ। दर्शक महानुभाव, 53 खेलाडीको कोर क्याम्पबाट बलियो टोली निर्माण गर्ने उनको भनाइ छ। चार टोली बीचको खेलबाट खेलाडीहरूको सबै पक्षको क्षमता निहाल्न सजिलो हुने उनले बताएका छन्। उनले आईसीसी T20 विश्वकप 2026 का लागि छनौट प्रतियोगिता आइरहेको र त्यस छनौटबाट सन् 2026 को विश्वकपमा हामी पुग्ने मेन लक्ष्य रहेको उनले बताएका छन्। तर छनौट प्रतियोगितामा चुनौतीपूर्ण रहेको र कुनै पनि एक महत्वपूर्ण खेल हारेमा यात्रा सकिनेमा आफू सचेत रहेको पनि प्रशिक्षक स्टुअर्ट लले बताएका छन्। यस कुरामा सबै खेलाडीहरूले पनि ध्यान राख्नु जरुरी छ उनले भनेका छन्। खेलाडीहरूको मनोभावना बुझ्नेछन् र कुन कुन खेलाडीहरूलाई अगाडि लैजाँदा ओडीआई टिमको लागि फिट हुन्छन्, कुन खेलाडीहरू T20 को लागि फिट हुन्छन्, त्यसमा पहिलो कुरा काम गर्ने उनको प्रतिबद्धता पनि रहेको छ। दर्शक महानुभावहरू, बेस्ट अफ लक भन्नुहोला। नेपाली खेलाडीहरूले राम्रो प्रदर्शन गर्न सकुन्, नयाँ खेलाडीहरू पनि आउन् र पुराना केही खेलाडीहरू पनि सम्मिश्रण भएर टिम चाहिँ एकदमै राम्रो कम्बिनेसन बन्न सकोस्। धेरै धेरै शुभकामना। आउने टाइममा चाहिँ सबै खेलहरूमा जित निकाल्न नसके पनि नेपाली खेलाडीहरूले नेपाली समर्थकहरूलाई खुसी बनाउन सकुन्। धेरै धेरै शुभकामना हाम्रो तर्फबाट पनि रहन्छ र नयाँ प्रशिक्षक स्टुअर्ट ललाई पनि बधाई सँगै शुभकामना र बेस्ट अफ लक भन्न नबिर्सिनुहोला।
च्यानललाई सब्स्क्राइब गरिदिनु होला र कोचको नजरमा परेका कुन कुन खेलाडीहरूले अझै शानदार प्रदर्शन गर्न सक्नेछन्, कुन कुन खेलाडीहरूले उत्कृष्ट प्रदर्शन गर्दै नेपाली राष्ट्रिय टिममा स्थान बनाउन सक्लान् त, त्यो बारेमा कमेन्ट पनि गरिदिनु होला। च्यानललाई सब्स्क्राइब गर्नुहोला, भिडियोलाई एक लाइक गर्नुहोला। अहिलेलाई भने छुट्छौँ। जय नेपाल, जय नेपाली क्रिकेट।